ओके, नमस्कार एभ्रिवान। आज चाहिँ म आइओई इन्ट्रान्स प्रिपरेसन साथसाथै सिएसआइटी इक्जामको लागि इम्पोर्टेन्स केही फिजिक्सको एमसिक्युजहरू गर्न गइरहेको छु है त। जस्तै फर्स्ट क्वेसन छ, two bullets are fired horizontally with velocity u1 and u2 in opposite direction from the top of tower भनेर हामीलाई दिएको छ। त्यसपछि what is the relationship between time taken, यो कुरा हामीले हेर्नु पऱ्यो। When the velocity and position vector becomes perpendicular to each other भनेको छ। अब यसमा चाहिँ दुईटा बुलेट्सको भेलोसिटीहरू पर्पेन्डिकुलर हुँदा र पोजिसन भेक्टर पर्पेन्डिकुलर हुँदाको टाइम टेकनको रिलेसन निकाल भने हो है। भेलोसिटी र पोजिसन भेक्टर एकअर्कामा अर्थोगोनल भएको भने होइन, के भनेको भन्दा भेलोसिटी दुईटा बुलेटको भेलोसिटी पर्पेन्डिकुलर हुँदा र पोजिसन भेक्टर पर्पेन्डिकुलर हुँदाखेरि चाहिँ तिनीहरूको टाइम पिरियडको रिलेसन, टाइम टेकनको रिलेसन चाहिँ के हुन्छ भनेर हामीलाई सोधेको छ है यो क्वेसन। यो 2 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन पनि हो। जस्तै हामीले बुझौँ, एउटा टावर छ, एउटा कुनै टावर भयो, टप अफ टावर। यहाँ हामीले अर्को सिमिलर त्यस्तै टावर बनायौँ, एउटा अर्को टावर छ फर इक्जाम्पल। यहाँबाट हामीले विथ भेलोसिटी u1 एउटा प्रोजेक्ट गरेका छौँ, फेरि यहाँबाट हामीले विथ भेलोसिटी u2 अर्को प्रोजेक्ट गरेका छौँ। दुईवटा बुलेटहरू हामीले यहाँबाट र यहाँबाट प्रोजेक्ट गऱ्यौँ भनेपछि एउटा बुलेटको भेलोसिटी र अर्को बुलेटको भेलोसिटी केमा छ भनेको छ, अपोजिट डाइरेक्सनमा छ भनेर हामीलाई भनेको छ। भनेपछि हामीसँग दुईवटा कन्डिसन छ। एउटा फर्स्ट कन्डिसनमा हामीलाई के भन्यो भन्दा फर्स्ट केस भनेको दुईटाको भेलोसिटी चाहिँ पर्पेन्डिकुलर भयो भने त्यसको टाइम टेकन कति हुने। जस्तै दुईटाको भेलोसिटी पर्पेन्डिकुलर भयो भनेपछि हामीले V1 dot V2 के भयो, जिरो भयो। भनेपछि V1 भनेको हामीलाई के थाहा छ भन्दा U1, हामीले कम्पोनेन्टको हिसाबले हेरौँ, भी भनेको कति हो, तलबाट माथि जाँदा V is equal to U minus GT। हामीलाई थाहा छ ग्राभिटीको अगेन्स्टमा के हुन्छ, V is equal to final velocity is equal to U minus GT हुन्छ। भनेपछि U1 I minus GT, time टेकनलाई अहिले टी मानौ, यसको जिटी जे भयो, डट फेरि के हुन्छ, अर्को भेलोसिटी अपोजिटमा छ U2 I minus GT J हुन्छ, is equal to के भयो, जिरो भयो। भनेपछि अर के हुने भयो, U1 U2 को माइनस U1 U2 भयो, I dot I I square 1, J dot J J square 1, I dot J अथवा जे डट I के हुन्छ, जिरो हुन्छ। भनेपछि U1 minus U1 U2 भयो, भनेपछि I square भनेको 1 भयो, त्यो लेख्नु परेन। Minus GT minus GT plus G square अनि के भयो, टी स्क्वायर भयो, J dot J J square 1 भयो, भनेपछि त्यो परेन, जिरो। भनेपछि अर हामीले के गर्न सक्यौँ त, G square T square is equal to U1 U2 गर्न सक्यौँ। अर के गर्न सक्यौँ, GT is equal to root under के लेख्न सक्छौँ, U1 U2 लेख्न सक्छौँ। भनेपछि टी is equal to कति आयो, root under U1 U2 upon कति आयो, जी आयो। भनेपछि जब दुईटा भेलोसिटीहरू अर्थोगोनल हुन्छ, दुईटा भेलोसिटीहरू पर्पेन्डिकुलर हुन्छ दुईटा बुलेटको, भनेपछि त्यो बेलाको टाइम पिरियडलाई यदि हामीले टीलाई T1 मान्यौँ भने T1 is equal to कति हुँदो रहेछ, root under U1 U2 upon कति भयो, जी भयो। यसलाई कुनै एउटा इक्वेसन 1 मानौँ। यो कुन के को केस भयो भन्दा जब दुईटा भेलोसिटीहरू अर्थोगोनल हुन्छ है, त्यसको केस यो भयो। अब हामीले जाँदा सेकेन्डमा पोजिसन भेक्टर अर्थोगोनल हुँदा भनेको R1 dot R2 is equal to हामीले के गर्नु पर्यो, जिरो। भनेपछि हामीलाई के फर्मुला थाहा छ, तलबाट जब माथि जान्छ युटी माइनस फर्मुला के हो, जिटी स्क्वायर हो। S is equal to UT minus GT square। अझ यो यसलाई हाइट मानेर यस मान्न पनि सकिन्छ। भनेपछि अब हामीले यसलाई के लेख्न सकियो, U1 T I minus half GT square मान्न सकियो, जे डट अपोजिट डिरेक्सनमा छ भनेपछि velocity minus U2 T I minus 1/2 G T square J is equal to कति, जिरो। और कति हुने भयो यसलाई गर्दा, I dot I I square 1 अगाडिको जस्तै सेम भयो, J dot J J square 1 अगाडिको जस्तै सेम भयो, I dot J J dot J zero सकियो। भनेपछि यसलाई हामीले minus U1 U2 T square लेख्न सकियो, plus 1/4 G square टीको पावर 4 लेख्न सकियो, is equal to कति, जिरो। भनेपछि और के गर्न सकिन्छ, U1 U2 T square is equal to 1/4 G square टीको पावर 4 लेख्न सकिन्छ। टी स्क्वायरले यसलाई काट्यो, भनेपछि यसलाई हामीले के लेख्न सक्यौँ, टी स्क्वायर है। यो टी स्क्वायरले टीको पावर 4लाई काट्दा यहाँ कति बाँकी रह्यो, टी स्क्वायर बाँकी रह्यो नि त। त्यो T square is equal to के लेख्न सकिन्छ त भन्दा 4 छँदैछ, U1 U2 upon कति लेख्न सकिन्छ, जी स्क्वायर लेख्न सकिन्छ। भनेपछि यहाँबाट टी is equal to कति आउने भयो, 2 बाई जी, यो त 2 स्क्वायर हो, 4 भनेको भनेपछि 2 भयो, अपन जी स्क्वायरबाट कति? एउटा जी आयो भनेपछि बाँकी के रह्यो? Root under U1 U2 रह्यो। यसलाई चाहिँ हामीले के भनौँ? इक्वेसन सेकेन्ड मानौँ। भनेपछि अब हेरौँ त, यो सेकेन्ड इक्वेसनको भेलोसिटी अर्थोगोनल हुँदाको टाइम पिरियड T1 भयो टाइम टेकन भने पोजिसन भेक्टर हुँदाको कति भयो? T2 भयो। भनेपछि T2 is equal to हामीले के लेख्न सक्ने रहेछौँ? 2 root under U1 U2 upon G लेख्न सक्यौँ। भनेपछि अब हामी दुईवटा रिलेसनलाई कम्पेयर गरौँ। अब फर्स्टको रिलेसन हेरौँ है त। फर्स्टको रिलेसन के छ? T1 is equal to root under U1 U2 by G छ। सेकेन्डको रिलेसनमा के आयो? T2 is equal to root under U1 2 times आयो भनेपछि 2 टाइम्स T1 आयो। भनेपछि T2 is equal to 2 times T1। अब हामीले T2 is equal to 2 times T1 भन्दा बित्तिकै यसलाई के लेख्न सकिन्छ? T1 is equal to T2 upon 2 पनि लेख्न सकिन्छ। यो दुईवटा रिलेसन हाम्रो अप्सनमा हुनु पऱ्यो। के के? T2 is equal to 2 T1 अथवा T1 is equal to T2 by 2। त्यो छ कि छैन हामीले हेरौँ। ए हेर्दाखेरि T1 is equal to T2 by 3 यो भएन भनेपछि T1 is equal to T2 by 2 भनेको T2 भनेको 2 T1 हुनु पऱ्यो भन्दा बित्तिकै यो आन्सर भइहाल्यो। अब हामी यसमा र यसमा जानु परेन। ल अब नेक्स्ट हेरौँ है त। नेक्स्ट क्वेसन के छ? The angular speed of earth so that a body on the surface of earth at equator may appears weightlessness भनेर हामीलाई दिएको छ। यो चाहिँ ड्यु टु रोटेसन अफ अर्थबाट हो यो क्वेसन। जस्तै due to rotation of earth, अर्थको रोटेसनबाट हामी जाने हो भने G prime is equal to G minus R omega square cos square theta हुन्छ। भनेपछि इक्वेटर भन्दा बित्तिकै हामीलाई के थाहा छ? इक्वेटर भन्दा बित्तिकै theta is equal to 0 degree, pole भयो भने 90 डिग्री हो। भनेपछि इक्वेटरमा जी प्राइम कति हुन्छ? G minus R omega square हुन्छ है, किनकि थीटा 0, कस स्क्वायर 0 भने 1 स्क्वायर, कस स्क्वायर 0 भने 1, 1को स्क्वायर भनेको गयो। भनेपछि जी प्राइम भनेको G minus R omega square, यो इक्वेटरमा भयो। अब हामीलाई अर्को वर्ड के भनेको छ? वेटलेसनेस। वेटलेसनेस हुनको लागि जी प्राइम के हुनु पर्यो? 0 हुनु पर्यो। भनेपछि G minus R omega square is equal to कति भयो? 0 भयो। G minus R omega square is equal to 0 हो भने R omega square is equal to कति हुने भयो? जी हुने भयो। ओमेगा स्क्वायर is equal to कति? G by R. Omega is equal to कति? Root under G by R. भनेपछि अब रुट अन्डर जीमा हामीले जीको भ्यालु 10 राखौँ, आरको भ्यालु 6400 किलोमिटर हुन्छ अर्थको रेडियस भनेको 6.4 इन्टु 10को पावर 6 भयो। भनेपछि यहाँबाट हामीले सल्भ गऱ्यो भने ओमेगा is equal to कति आउँछ भन्दा 10ले एउटा काट्यो, यो 64बाट 8 बाहिर आयो, 800 भनेपछि 1 अपन 800 आयो। 1 upon 800 rad per second आयो। कसरी हेरौँ है त, यो 10बाट एउटा यहाँ 0 काट्यो, 10को पावर 5 भयो, त्यो 5बाट 6.4लाई 64 गऱ्यो भने 1 अपन 64 इन्टु 10को पावर 4 भयो। 64बाट बाहिर 8 आयो, 8 स्क्वायर भएको हुनाले, र 10को पावर 4बाट 100 आयो भनेपछि 1 बाई 100, 1 बाई 100 हामीले 1 बाई 800 सरी, फेरि 0बाट यो काट्यो कति? 10को पावर 5, त्यो अगाडि आउँदा 64, 64 भनेको 8 स्क्वायर, बाहिर आउँदा 8 भयो, 10को पावर 4बाट 100 गर्दा 1 बाई कति भयो? 800 भयो। 1 बाई 800 हामीले क्यालकुलेटिङ गऱ्यो भने 1.25 इन्टु 10को पावर -3 ऱ्याड पर सेकेन्ड आउँछ। यो भनेको कहाँ छ? अप्सन एमा छ, भनेपछि अप्सन ए आन्सर भयो। यसरी हामी जान सक्यौँ। ल अब हाम्रो नेक्स्ट क्वेसन छ, in a LCR circuit capacitance is change from C to कति दिएको छ हामीलाई? C to 2C दिएको छ। भनेपछि रिजोनेन्स फ्रिक्वेन्सी चाहिँ टु रिमेन्स के भनेको छ? Unchange. The inductance should be change from L to कति हुन्छ भनेर दिएको छ। भनेपछि हामीसँग रिजोनेन्स फ्रिक्वेन्सी एफ भनेको 1 अपन हामीसँग फर्मुला के छ? 2 पाई रुट अन्डर एलसी छ। भनेपछि हामीलाई के भन्यो भने यो फ्रिक्वेन्सी नै कन्सट्यान्ट भयो, यो नै कन्सट्यान्ट हुन्छ भने, यो कन्सट्यान्ट भयो भने हामीलाई के थाहा हुन्छ? एलसी is equal to के हुनुपर्छ? कन्सट्यान्ट हुनुपर्छ। LC is equal to constant भनेको कति? L1 C1 is equal to L2 C2। भनेपछि क्वेसनले के दिएको छ? L2 कति हुन्छ भनेको छ? यल सुरुको सी, यो L2, यो कति? 2C, सीले सी काट्यो, therefore L2 is equal to कति आयो? यल बाई 2। भनेपछि जब सी टु सीमा चेन्ज हुन्छ, यल चाहिँ कतिमा चेन्ज हुँदो रहेछ? यल बाई टूमा। Option C is correct. Okay, thank you.